हाम्रो घरमा फेरि छुट्टै छ। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो आजको अर्को नयाँ भिडियोमा। र आजको भ्लग चाहिँ हाम्रो मम्मी र बाबाको बिहे गरेको 40 वर्ष पुगेको छ। सो 40 वर्षमा चाहिँ हाम्रो सानो फ्यामिली पार्टी गर्दैछौँ। सो अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज आएको छु माइत। माइतमा चाहिँ हाम्रो घरमै यति धेरै लिची फल्दैछ, हुँदैछ, पाक्ने सिजन भएको छैन। आमा घरमा चाहिँ सानो बोटमा चाहिँ पाकिसकेको छ। अनि म चाहिँ यसो भर्खरै आएर यताउता काम गरेर खेततिर आएको थिएँ। अब चाहिँ खाना पकाउनु पर्यो। घाम त यस्तो छ, 5 बजे, तैपनि तयारी गर्न पर्यो, जान ढिलो हुन्छ। मम्मी चाहिँ गोठमा काम गर्दै हुनुहुन्छ। अब 50 वर्षसम्म, 50 वर्षमा अझै धेरै राम्रो गर्न सकिन्छ, तर अहिले 40 वर्षमा पनि हामी सबैजना ठिक छौँ भनेपछि चाहिँ गरौँ भनेर म चाहिँ अहिले बाख्रा खोरमा आएको छु। हाम्रो बाख्रा हुनुहुन्छ यता, मम्मी खोर सफा गर्दै। हजुर अब पकाउनु जानु पर्यो, पकाउँछु, अब पकाउनु सुरु गर्नु पर्यो। हुन्छ हाम्रो बाख्रा खोर मम्मी यहाँ सफा गर्दै हुनुहुन्छ। आजको दुलैमा सफा गर्दै हुनुहुन्छ बाख्रा खोर। बिहे गरेको 40 वर्ष पुग्यो भने चाहिँ फेरि नयाँ रित नयाँ दुलै सबैजना वर्षै पछि आजभोलि त होइन साल बिहेको साल मनाउँछन् भनेपछि, एनिभर्सरी मनाउँछन् भनेपछि, अनि यो त 40 वर्षपछि, अनि त्यही पनि बिहे गरिसकेपछि फर्स्ट टाइम, सो झन् स्पेसल दिन होइन। तर अब धेरै हामी ठुलो नगरे पनि हामी फ्यामिली एकदमै छोटो अनि एकदमै राम्रो मिठो खालको हामी मनाउने भनेको छौँ। सो यहाँ चाहिँ यहाँ हेर्नु, हाँस पनि छ है, यहाँ कुखुरा छ। लु म चाहिँ गएँ अब किचन उतातिर खानासाना बनाउनलाई। भाउजूले चाहिँ आलु छोडाउँदै हुनुहुन्छ क्यारे, म चाहिँ जान्छु। अनि मिस्टर पुन त्यहाँ भाउजू घर जानुपर्छ। मिस्टर पुनलाई चाहिँ एकछिन पसल पुऱ्याउनु पऱ्यो, कस्टमर आउनुभएको छ साडी लिनको लागि। सो हामी चाहिँ यहाँ काम गर्नको लागि छिटै आज पसल बन्द गरेर आएको। अब चाहिँ जान्छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ, हजुरहरूलाई देखाउने छु मेरो बाबा मम्मीको 40 वर्ष पुगेको बिहेको उपलक्ष्यमा। लिची फलेर रहेछ है, कति धेरै, अबि कति धेरै फलेको लिची, अमिलो अमिलो छ भन्नुहुन्छ के खानु र। यहाँ चाहिँ आमा घरको लिची सानो बुटा भए पनि अमिलो अमिलो छ अरे के, फेरि पेट दुखाउला। लु भयो, यति लगेँ मैले चाहिँ। म चाहिँ आमा घर आएको थिएँ। लिची खाएको अमिलो अमिलो रहेछ, रसै छैन। अनि पाक्ने बेला नि होइन, घामले पाकेको त्यति। अब चाहिँ हामी खाना पकाउनु। यता भाउजू आलु छ, आमा आलु कत्रो ठुलो रहेछ।
अचार खाने यस्तै त हो नि भाइ। ठुलो आलु हाम्रो घरको अर्ग्यानिक आलु हो नि त यो।
अनि ठिक्क राम्रो हुन्छ, दुई प्याक बनाएँ। यो चाहिँ हाम्रो आज 40 वर्षको कुखुरा सपका हो। यो चाहिँ यहाँ मैले यो एउटा पिस छ, खाने भए आउनु होला। अर्चनाले सधैँ मासु मात्रै खाइरहेको छु। अनि दाउरा यस्तो
कान्तिपुरको जङ्गलमा जान पाए अलि मोटा मोटा खाने।
धन्न अझ त्यस्तो उम्सो त भएन, हावा चल्यो नि है भाउजू।
त्यताबाट पठाइदिनु न मोटा मोटा दाउरा कान्तिपुरबाट।
कहाँबाट छैन हाम्रो घरमा त बिचरा यत्रो यत्रो चिरेर
यो पनि बिगाउँपुरबाट ल्याएको दाउरा हो,
कहाँको
हाम्रो माइतबाट फुलको जरा।
ए माइतबाट हो। ए त्यो गुन्डुङ गुन्डुङ छ। ल अब यो पाक्छ, अनि पाकेपछि फेरि यसलाई ग्रेभी बनाउनु पर्छ।
मामा यो कस्तो जानुभएको?
अनि ग्रेभी बनाएर अनि हामी चाहिँ अनि पुलाउ बनाउने हो। अनि त्यसपछि मेरो क्यामेराम्यान चाहिँ यस्तो रोटेट हुनुहुन्छ कि फेरि जता गयो त्यतै फेरि।
नाकको टुप्पामा आउनु।
अनि के अरे पुलाउ बनाउने अनि अचार भाउजूले। अनि हाम्रो चाहिँ आज त्यति धेरै परिकार छैन, पुलाउ अचार मासु यति छ होइन, यति छ। अनि तिनवटा चिसो छ साथीहरू, आउनु होला होइन। मोटी दिदी, हामीले त बाजे बजै, म बाबा मम्मीको बिहा देख्छु, तिमीले त बाजे बजैको बिहा देख्छौ। ल अब चाहिँ हामी पकाउने काम गर्छौँ। मैले एकछिनमा कस्तो हुन्छ रातो पहेँलो हजुरहरूलाई देखाउँछु है।
मैले चिकन भरिहाल्ने।
चिसो अलि कसैलाई मात्रै चिसो, एउटा अलिकति तुच्छ मलाई दे, अनि म खाएर लगिदिएँ, जुठो दिनुपर्छ।
कपाल छ यार।
भयो, कोर्दैन हाल्दैन।
कानभित्र।
भयो। ल लेग पिस। यो तपाईँको भाग, यो मेरो भाग।
सबभन्दा पहिला आफूलाई हो
पहिला हामी दुईजनाको भाग के, अनि यो भाउजूको भाग,
होला। ए मलाई त ललिता जस्तै
यो दाईको भाग।
सुहाएन दाइ म त त्यो कराउनु
कस्तो होला नि, दाई बाहिर धेरै खान्छ, खान सक्दैन त्यही भएर दाईको भाग, यो मम्मीको भाग,
त्यस्तो धुमधामसँग पाक्छ, त्यो धुमधामसँग पाक्छ त।
यो चाहिँ आतो ल पाक्यो हाम्रो चाहिँ। यो चाहिँ ड्याडीको। अब यो छोराछोरीको चाहिँ अलिक धेरै हुन्छ कि, अरू पाहुनाको यहाँ पाक्दैछ। हो यस्तो आगोमा गर्ने त एकैछिनमा हुने कि, अहिले ग्यासमा भइदियो भाउजू कति टाइम लाग्थ्यो होला है।
राम्रोसँग पाक्छ कि आगोमा।
भाउजूले पुलाउ बनाउनुहुन्छ,
कसरी बनाउँछ नि?
मम्मीले सिकाउनुहुन्छ त। ऊ हामी
होइन, भ्लग बनाउने मान्छे पो भ्लगमा देखाउनु परेन।
फेरि सबै एकैचोटि बनाइदिउँ। कतिवटा? तिनवटा हालिदिउँ है,
तिनवटा।
अटाउँछ भने हाल, न त राम्रोसँग नपाक्ला फेरि।
तिनवटा हालिदिन्छु म। हालिदिएँ।
हुन्छ, अलिक पालेपछि अलिक खिम्ती दिइहाल्छ।
यताबाट खिच्नु न, पछि यहाँ पछाडि पछि देख्छु।
भिडियो बनायो भने आगोले बनाउँछ।
मजा भयो, दामी भयो, दामी।
पागलै बनाउनु
धेरै नगराउनु भएको ठिक्क।
हेर त।
अँ हुन्छ त्यति। यसमा यसैमा नै किन अर्को गर्ने र, यसमा सजिलो हुन्छ चलाउन। अनि यसमै हामी चाहिँ ग्रेभी बनाउने पुलाउसँग खानलाई, अरू केही पनि नै, त्यही मात्रै। त्यही भएर म यसमै बनाउँछु। अब हुन्छ नि प्याजहरू गर्नु पेस्ट
साथी पनि छ पछाडि।
ए
ऊ
तिमी बहिनी हो नि, नो साथी
देखिरहन्।
हो।
भएन।
खानालाई त फेरि कम्ता जान्ने छैन र तरिका। खै त बेलुन।
सासू ससुराको एनिभर्सरीमा ज्वाइँले बेलुन फुल्नु।
ज्वाइँले सास दिँदै।
सही बात गर्नुभयो।
होइन।
पागल जहिले
ए खतरा हँसाउनु भयो भाइ।
जहिले सास दिँदै। हाम्रो डेकोरेसन चाहिँ यहाँनिर बस्छ सधैँको, यो हाम्रो बर्थडे मनाउने ठाउँ। ह्याप्पी एनिभर्सरी
यो झुन्डे के हान माथि
होइन, ठिकै छ। एक साइड मात्रै पुग्यो, एतातिर चाहिँ
बसेर बाबा आमा जस्तै के
काट्ने रहेछ ट्याक्क।
खतरा छ
अनि एकछिन अटार्ने कि होल्ड के त्यसलाई। ए मेरो मोबाइल लगाउनु जस्तो यार।
हाम्रो यस्तो छ। यो क्यान्डल भइहाल्यो। अनि मैले चाहिँ यहाँ टिका र अनि सिन्दुर पोते लिएर आइदिएछु। यो चाहिँ ड्याडीलाई लाउनु पठाउने हो, यतिको त गर्नु पर्यो। अनि यहाँ चाहिँ 40 वर्ष पुगेको सानो घरमा भए पनि चिटिक्क राम्रो गरौँ भनेर हो। यता चाहिँ बुहारी नानीले यहाँ हाम्रो चाहिँ यस्तो छ, तर जे भयो नि हाम्रो त सानो घर राम्रो हुन्छ कि है।
यस्तो गराएपछि राम्रो देखिन्छ के त्यो। आफूले
यो सिन्दुर भयो, थोरै ड्याडीलाई लगाइदियो भन्ने कि। ल यस्तो सर ड्याडीमा होइन भइहाल्छ।
ल
भयो। अब यहाँनिर केक राखिदिने, कलश राखिदिने अनि
कलस सलस म ल्याउन जाऊ लिएर आऊ।
फुल राखिदिने। म चाहिँ यहाँ अब कलश रेडी गर्छु। मम्मी रेडी हुँदै हुनुहुन्छ। हाम्रो रेडी डेकोरेसन पनि आधी आधी रेडी भइसक्यो। अब यहाँ कलश कहाँ छ मलाई थाहा नै छैन।
छिटो रेडी सेडी भएर यता आउने भन है।
ल यहाँ चाहिँ मैले कलश रेडी गरेँ, सबै भयो। अब यहाँ त केक राख्ने होला, बत्ती अगर मम्मी चाहिँ यहाँ रेडी हुँदै यो गिफ्ट, ये साड़ी लाउने, ये साड़ी लाएंगे मम्मी आपके 40 वर्ष के शादी में, अच्छा दिख रहा है, ठीक ठीक है लाइए।
गिफ्ट हो हाम्रो। के को गिफ्ट हो र? लगा के बाद देखाएंगे भन्नु।
ल मम्मी चाहिँ रेडी हुनुभयो।
को यो अरे? को बाबा?
को
के अरे?
आमा हो? को भनेर हेरेँ
ए धेरै किन लाउने र है?
यहाँ चाहिँ केक छ, उता उता होला
कता छ ढक्कन?
तिमीहरूमा
हजुर
यहाँनिर राखिदिनु
अहिले एकछिन राखौँ बाबु नबिगार है छैन।
हामी चाहिँ अब रेडी केक काट्नलाई, मम्मीको र बाबाको बिहे गरिदिनलाई सबै तयार भयो। अब उताबाट माइली आमाहरू र भाउजू आउनु बाँकी छ। हामीलाई ढिलो भइसक्यो, हामीलाई 8 बज्छ थाहा छ, 8:30 बज्छ। घर जाँदाखेरि 8 बज्न लाग्यो है, 8:30 त पक्कै बज्छ। ठिक छ तर पनि अब यहाँ टाइम लाग्छ आधी घन्टा। अब एकछिनमा ड्याडी रेडी त। त्यहाँनिर त्यस्तो गर्ने होइन नि त, नटी खै ल ल ल भन्नुहुन्छ। टिका यही अबेर यही लाउने है, त्यो रातो अक्षरा नगर्ने कि यही गर्ने ठ्याक्क यही हुन्छ। यो भयो। भाउजू यो फोटो 40 वर्षको गरिदिनु न यहाँले। यो उता फर्काउने हो कि यतै फर्काऊँ है?
हाल्छु कि हाल्छु, कस्तो हाल्नु र हाल्नु रहेछ र।
यिनीहरू दुइटाको यही जुम गरेर हालिदिने।
क्यान्डल गुड।
यी बेबी ज्ञानी बेबी उही यहाँ छ, यो लामो दुइटा
खै त क्यान्डल खै अरू अरू आमाको यहाँ फुत्किन्छ। कसलाई यति बेला लगाइदिएछ।
लाइट इबा र अनि पुसैले लाइट बाल्ने है, यसरी यहाँ मम्मीहरूलाई देखाउने कि।
निकालेर यहाँ चार्जमा राखेको थियो।
40 वर्ष ह्याप्पी न्यु इयर।
तपाईँको नातिले लाइट देखाउने हो र त्यो
ल
लाइट देखाउनु।
हो यो हुन्छ नि त। हो दामी।
भन।
खै
टेबल हटाएर उभिएर खिच्न पर्ला। टेबललाई उता हटाएर उभिएर।
ल हाम्रो चाहिँ रेडी भयो। ड्याडी मम्मी बसिसक्नु भएको छ। लाइटको कम भएर हाम्रो चाहिँ लाइट कम भएर यहाँ लाइट यस्तो छ। इलेक्ट्रो यता क्यामेरा लाइट म्यान यता खै लाइट म्यानको लाइट कतिवटा छ?
दुईवटा।
कसैले कस्तो ल भाग्यमानी। खै आमा आमा ल यता भाउजूहरू नि आउनुभयो। ल बल बल हामीलाई रात परिसक्यो भने थाहा नै छैन कि। ल यी बुढी आमा, हाम्रो घरको बुढी आमा, सासू आमा सबै, अनि छोरा बुहारी भने पनि अनि देवर देउरानी भने पनि त होइन त नि।
के हो त
आज
आज के भन्छन् वैवाहिक वर्षगाँठ बिहा भएको दिन के आमा? 40 वर्ष भयो बाबुआमा जोडी भएर बसेको।
भयो।
बाल अनि लाइटिङ बाल्यो, क्यान्डल बाल्यो अनि तिमी यता च्याट्टा आऊ भिडियो बनाउनु।
ल
बाबु पुग्ने होइन छ नि।
भाउजू राम्रो फोटो खिचिदिनु।
राम्रो हान्नु
के भन्ने आज? इभान के भन्ने?
ह्याप्पी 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 एनिभर्सरी भन्ने।
के भन्ने आज?
आमा यस्तो
खै इभा अलि यता पछाडि आउनु।
के भन्ने?
सानो यता आयो तिमी पनि। ल
के भन्ने नि बाबु आज?
ल गजब झकास।
ल ल
लाइट बन्द गर।
बाबा मम्मी त तलतिर मात्रै हेर्नु,
आमा चाहिँ म भनेर के
मलाई त हेर्नु भएकै छैन। बुढाबुढीले दुइटै ज्वाइँतिर हेरेर होइन कस्तो गाला बलेको
ल
ल
गोरी हुन्छु भनेर।
ल भन, ह्याप्पी एनिभर्सरी भन। ए भन्ने होइन।
ताली पिट्नु, ताली
ताले
लगाइदिनु है।
ल
ल पोते लगाइदिनु। वाउ, ल ताली
ताले
ताली बिस्तारै
तिमीहरूले डिएसपी भयो इभान। ल जा
ल ल ताली ल भयो।
चुप लाग।
चुला खाली ल भयो।
बल्बी भयो बल्बी
टिका त्यो खै निकालिदिनु मम्मी तपाईँले।
केही रातो माथि लगाइदिनु, ट्याक्क राम्रो देखिन्छ।
ल तल
ल एकचोटि अँगालो मार्नु त्यस्तो यस्तो गरेर। ल हामीले देखाएको छौँ फेरि यहाँ यस्तो गरेर।
अँगालो।
ल ल
ल एकचोटि बुढाबुढीलाई हेर्नु हेर्नु न मम्मी उता कस्तो लाज मानेको होला कि। हेर्नु न हेर्नु ल
हेर्नु भयो नि, भित्तालाई हेर्नु भयो।
ल ल
ल ल ल ए रेस्ट गरेको बाबालाई जानु है।
ल यसलाई यता हेर्नु। ल हेर्नु
ल
ल ताली है ताली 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 ताली
ह्याप्पी एनिभर्सरी बुढा भन्नु न, कस्तो नमानेको अरे। चुप लाग तिमीहरू। बाबा मम्मीलाई भन्न दियो भनेपछि ए गरेछन्।
ए हामीले भन्ने होइन।
बाबा मम्मीले भन्नु है ल।
ड्याडीले नि आ गर्नुभयो।
ह्याप्पी एनिभर्सरी भन्नु एक अर्कालाई। के के भन्न पठाउँछ
सेम टु you भन्नु न ड्याडी, सेम टु you भन्नु न, सेम टु you भन्नु
भनिसक्नु भयो।
भन्नुभयो नि बाबाले पनि।
न।
Same to you.
Yes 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 yes, good good.
ल भयो है।
नाति फ्रेन्ड भयो।
ल घरको बुढी आमा,
ल लाइट मार। म त केही आएन, आमा मम्मी पनि आएन।
ल भाइ बुहारी छोरा बुहारी जे भने नि। ल फुल अनि आयो। लु लु
के हुन्न यत्तिकै हाल्नु जिउ गरेर।
साथीहरू यहाँ चाहिँ मेरो गिफ्ट छ बाबा मम्मीको लागि है। अब धेरै मम्मी बाबाको लागि गिफ्ट। ल भाउजू तपाईँ जानु।
ह्याप्पी एनिभर्सरी बाबा। सबै खाइदिनु भयो, यो जुठो खाइदिनु भने। ल हाँसी खुसी है। खै कता गयो यहाँको गिफ्ट मेरो। ल मम्मी
बधाई छ ड्याडी, बाबा आमालाई सँगै देख्न पाएको छु सबैभन्दा यही खुसी। ल चाहिँ ल बाबा आमाको लागि हात दिनु त दुईजना। ह्याप्पी एनिभर्सरी भन्न बिर्सेछु क्या अघि
ए बनाइदिने र ज्वाइँको पनि।
नै।
ल
बधाई दिइदिएन मनमा नै भन्नु होला फेरि।
वैवाहिक, मलाई वैवाहिक भन्न आउनु, वैवाहिक।
खुवाइदेऊ।
ल बाबालाई खुवाइ दुइटैले यता।
ओइ खाएको हेर्नु।
ह्याप्पी एनिभर्सरी बाबु भन।
ल ल
इभानले आमालाई, इभान आमालाई। ल
ल
ल ल इभानलाई
यस्तो भाग्य मानिस हौ कि तिमीहरू हेर
ह्याप्पी एनिभर्सरी बाजे भन्न।
भन्न थोती।
अलिकति अलिकति शर्माउने
ल खै जिउ गरेको। ल हाम्रो चाहिँ अब सकियो।
यस्तो उताबाट खिचौँ।
अब कहाँनिर पाहुना त पहिले खानुभन्दा अगाडि नै ढल्नुभएछ।
यो धेरै
मिस्टर गुन कस्तो लाग्यो हजुर भन्नुहुन्छ त?
बोक्ने पुरा
खै आमाले आज बिहे पार्टी बिहे र खाना नै।
त्यही भएर गाली मात्रै गर्छन् भाइ। यसमै हालिदिनु कि त्यो साप्रा?
साप्रा पनि हालिदिने यसैमा।
यसैमा एउटा एउटा लिइदियो अलिकति, अनि यस्तै अब घरमा त अनि बाहिर
ए साप्रा यता आइज त। ए साप्रा यता आइज त। आऊ खाना। साप्रा लालु। अब चैँ खानु है बाबु। ल
ल साप्रा यस्तै यस्तै खानु न।
ल फुपू झैँ खाऊ अब।
ल मेरो पनि साप्रा आयो। ल खायौँ ल। यस्तो मिठो छ, कस्तो राम्रो ग्रेभी छ।
के हालिदिन्छु जालेर आइज गिलास।
मान्छे यहाँ यत्रो, यहाँ यत्रो रोस्ट।
खाने होइन, आमाले बियर खान्छ, हामी खाने हो, यिनीहरूले खाँदै होला।
उता बियर पार्टी।
इन्जोय गर्नु, इन्जोय।
के मासु पुगेन हात? खाने हो। लु हामी जान्छौँ, राम्रोसँग खानु होला, राम्रोसँग बस्नु होला। ल ल ल भाउजू गयौँ, राम्रोसँग खानु होला, बाई बाई।
तिमीले अब ताराको
गएपछि राम्रोसँग पुगेँ भन्नु है, आज बहुत डराउँदै यिनीहरूले।
ल ल ल हामी चाहिँ घर लाग्यौँ। ल गयौँ हामी, अब राखी के के हो के के नजाऊँ भने घरै जानु परिहाल्छ घरमा। Bye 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 चल्लाहरू।